धन्यवाद। पेशागत महासंघ नेपाल राष्ट्रिय समितिका 25वटा घटक मध्येको एक सशक्त घटक नेपाल निजामती कर्मचारी संगठन उपत्यका विशेष कमिटीद्वारा आयोजित कार्यक्रमका सभाध्यक्ष, महासंघका सहसंयोजक, स्थायी समितिका सदस्यज्यूहरू, यस संस्थाका संयोजक, सहसंयोजक, आयोजक कमिटीका मित्रहरू, पत्रकार बन्धुहरू, सबैमा हार्दिक अभिवादन छ। मैले देखिरहेको छु तपाईँहरू लामो समयदेखि यहाँ सुनिरहनु भएको छ, घडी हेरिरहनु भएको छ, हतारमा हुनुहुन्छ। मैले धेरै लामो समय लिने छुइनँ। सर्वप्रथम म नेपाल निजामती कर्मचारी सङ्गठनको वर्तमान अवस्थाको बारेमा सहसंयोजक र संयोजकज्यूले सविस्तार व्याख्या गर्नुभएको छ, म त्यहाँ प्रवेश गर्दिनँ। पेशागत महासंघ नेपाल तपाईँ हामी सबैलाई थाहा छ, झन्डै 6.5 लाख श्रमिकहरू, बौद्धिक श्रमिकहरूको साझा स्वतन्त्र र वैधानिक संस्था जो नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेकपा एमालेको जनसङ्गठन पनि हो र यो त्यो जनसङ्गठन भएको र उपत्यकामा यो सेक्टरलाई प्रबन्ध गर्नको निम्ति उपत्यका विशेष जिल्ला कमिटीको प्रबन्ध गरेको छ। त्यसका आदरणीय संयोजकज्यू, अध्यक्षज्यू, मित्रहरू, आजको यो भेला विशेष भेलाको रूपमा मैले बुझेको छु। योभन्दा अगाडि हुने भेलाहरूभन्दा यसलाई विशेष तवरबाट तपाईँहरूले बुझ्यौँ, तपाईँ हामीले बुझ्यौँ र त्यसलाई क्रियान्वयन गऱ्यौँ भने यसको सार्थकता र यसको आयोजनाको यथार्थताको बोध हुन जान्छ। म पेशागत महासंघ नेपालको माघ 24 गते संयोजक बने, सहसंयोजक दयाराम बस्याल। तर मेरो संयोजकत्वमा त्यो कमिटी बन्ने बित्तिकै म माथि एउटा घटकको जिन्दगीमा विखण्डन आयो। फागुनको 15 गते म त्यो अलिकति थोरै मात्रै तपाईँहरूलाई सेयरिङ गर्छु। त्यसो गरियो भने अबको हाम्रा चुनौतीहरू, सङ्कटहरूलाई पार गर्न सकिन्छ भन्न खातिर यो कुरा ल्याउँदैछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पेशागत महासङ्घको पहिलो सशक्त घटक हो। उसले आफूलाई 83,000 मेम्बरहरूको संस्थाको रूपमा परिचित गराउँछ। त्यो सङ्गठनलाई चिर पार्नको निमित्त फागुन 15 गते पुष्पकमल दाहाल माधव नेपालले शिक्षक सङ्गठनको बीचमा एउटा नयाँ सङ्गठन खोल्नको निम्ति जावलाखेलको लभली बेङ्कोटमा आयोजना गरे, भेला आयोजना गरे र त्यो भेलाले 200 सदस्यीय आयोजक कमिटी गठन गर्यो। चुनौती आयो। म त्यही सङ्गठनमा 20 वर्ष केन्द्रीय समितिमा बसेको, सदस्य, उपाध्यक्ष, महासचिव, अध्यक्ष हुँदै बसेको, अनि पेशागत महासङ्घको सशक्त घटकमा विघटन आएको। त्यसलाई हामीले ठिक ढङ्गले योजना बनाएर अगाडि बढ्यौँ। संयोजक मात्र बाँकी हुन्छ मित्रहरू। केन्द्रीय समितिबाट 10 जनाको नाम त्यहाँ लगिएको थियो, अहिले एकजना पनि केन्द्रीय समितिमा हुनुहुन्न। सबैले वक्तव्य दिएर हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको मूल प्रवाहमा त्यही सङ्गठनसँग आबद्ध छौँ भनेर उहाँले वक्तव्य दिनुभएको छ। एकजना संयोजक मात्र हुनुहुन्छ। सहसंयोजकको रूपमा तपाईँहरूले सुन्नुभएको छ, चिन्नुभएको हुनुपर्छ, कमला तुलाधर, गङ्गा तुलाधरको बहिनी, पूर्व मन्त्री, उहाँ सहसंयोजक हुनुहुन्थ्यो। मैले र हामीले उहाँसँग कुरा गऱ्यौँ, तपाईँ एनएनटीमा रहने कि नरहने, तपाईँ हाम्रो मूल प्रवाहमा रहने कि नरहने, रहने हो भने त्यस ढङ्गले व्यवस्थित हुनुहोस्, होइन भने तपाईँलाई कारबाही हुन्छ भनेपछि उहाँका ती कमिटमेन्टका साथ म यस्तै अर्को एउटा शिक्षक महासङ्घको पनि अध्यक्ष थिएँ, भर्खरै छोडेँ र मैले उहाँलाई जिम्मा लगाएको छु। 3-4 महिनाको रूप, 4-5 महिना होला, कति होला, त्यो समय अवधिमा उहाँले नेपाल शिक्षक महासङ्घको नेतृत्व गर्दै हुनुहुन्छ। मैले यो इक्जाम्पल तपाईँलाई किन दिइरहेको छु भने मैले सुने कि नेपाल निजामती कर्मचारी सङ्गठनबाट केही साथीहरूले आयोजक कमिटी गठन गरेका छन् रे। जसरी शिक्षक सङ्गठनको आयोजक कमिटीमा अहिले एकजना संयोजक मात्र हुनुहुन्छ मित्रहरू, भीमबहादुर बस्नेत, उहाँ बाहेक सबै मूल घरमा फर्किसक्नु भएको छ। त्यस्तै ढङ्गले तपाईँहरूले आफूलाई क्रियाशील बनाउनु भयो भने एनएनटीएमा एक्लो भएको जस्तै यो नेगोमा पनि एक्लो हुने स्थिति पर्न सक्छ। यसमा तपाईँहरूलाई जाँगर चलोस्, मेरो शुभकामना छ। यो अहिले यतिखेरको भेला जाँगरिलो छ। तपाईँहरूले सुरु गर्नुभएको यो भेला 2 गतेको भेला अरूभन्दा फरक। यहाँ सङ्गठन बुझेका धक्का, क्रमभङ्ग, छलाङ र महाप्रलय, तत्कालीन नेकपा माओवादीको रणनीतिक योजना धक्का दिने, क्रमभङ्ग गर्ने, छलाङ मारेर महाप्रलय सिर्जना गर्ने साथीहरू पनि यहाँभित्र इन्क्लुड हुनुहुन्छ। त्यसैले यो संस्थाले नेगोले थप ऊर्जाका साथ सङ्गठनलाई गतिशील बनाउने ढङ्गले अगाडि बढ्नको निम्ति तपाईँहरूलाई पाएक परेको छ। यो पाएक परेको पाएकिलो बेलालाई ठिक ढङ्गले बुझ्ने र सङ्गठन निर्माण र विस्तार गर्ने काममा तपाईँहरूको जाँगर चलोस्, मेरो शुभकामना छ। पेसागत महासङ्घको संयोजकको हैसियतले, अध्यक्षको हैसियतले मैले हेरिरहेको छु तपाईँहरूको कार्यालयमा ताला लागिरहेको छ, अचम्म छ। ताला लाउने काम ट्रेड युनियन कर्मीहरूको, तर सरकार आफैले ताला लगाइरहेको छ, उल्टो छ। यो उल्टो हिँडाइलाई निजामती कर्मचारीले केही वैधानिक कुराहरू चालेको छ। हिजो पेसागत महासङ्घको तर्फबाट मैले पनि एउटा विज्ञप्ति जारी गरेको छु र हामी क्रमशः आन्दोलनबाट यो ताला खोल्ने कुराको मैले सङ्केत गरेको छु। ढुक्काउनुहोस्, यदि एक हप्ताभित्र यो ताला खोलिएन भने पेसागत महासङ्घका एउटा घटक नेगो मात्र होइन, अरू 24-25वटा घटकका साथ हामी त्यो कार्यालयमा गएर ताला खोल्ने पावरका साथ अगाडि बढ्नेछौँ। चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। केही केही साथीहरूले वक्तव्य लिएको देखे। संसार चल्ने विधानले हो, संविधानले हो। तीनटा देश मात्र लिखित संविधान नभएको देशहरू छन्, बेलायत, इजरायल र न्युजिल्यान्ड। बेलायत, इजरायल र न्युजिल्यान्ड बाहेक सबै देशमा लिखित संविधान छ। त्यो तीनटा देशमा पनि लिखित संविधान नभए पनि चलिरहेको छ। अनि यस्ता संस्था चल्ने पनि विधान हुन्छ। यो नेगोको आफ्नो विधान छ। विधानले वैधानिक प्रबन्धहरू विभिन्न सेक्टरमा गरेको छ। त्यो वैधानिक प्रबन्ध अनुसार आयोजक कमिटीको गठन भएको छ, कमिटी फर्मेसन भएको छ, सहवरण गर्ने प्रत्यारोपण गर्ने काम गरेको छ। साथीहरू, विधानलाई सबैभन्दा टेकेर अराजक ढङ्गले जुन ढङ्गले अगाडि बढिरहेको छ, यो आम रूपमा जसरी अध्यक्ष उपाध्यक्षले अहिले संयोजक सहसंयोजकले व्याख्या गर्नुभयो त्यही ढङ्गले गर्दै अब उहाँहरूको शक्ति छेड हुने सम्भावना त छँदैछ। यो म अन्तमा फिलोसफिक एउटा भनाइ छ, एउटा प्रोसेस हुन्छ, थेसिस, एन्टिथेसिस र सिन्थेसिस। सिधा अर्थ हुँदैन। थेसिस भनेको बिउ, यो नेगोले बिउ रोप्यो अनि बिउ रोपेपछि एन्टिथेसिस गर्यो, हुर्काउने काम गर्यो। एन्टिथेसिस भनेको गोडमेल गर्ने हुर्काउने काम। अनि थेसिस, एन्टिथेसिस र सिन्थेसिस भनेको फल, बिरुवा त्यसलाई हेर्छ र फल लाग्ने बेलामा फल कस्तो आउला भनेर हेरिरहेको बेलामा तपाईँले रोपेको सङ्गठनभित्र कतिपय साथीहरू मकैको घोगा भनेको कालीपोकेहरू रहेछन्। ती कालीपोकेहरू अहिले भागिरहेका छन्, तिनीहरू कालीपोकेको अर्थमा रहनेछन् भन्ने कुरालाई तपाईँहरूले विश्वास गर्नुहोस्। र म अन्तमा तपाईँहरूले यो आफ्नो शक्तिलाई सुदृढ गरेर यसको आधिकारिक इलेक्सन, आधिकारिक इलेक्सन कहिले हुन्छ, त्यो इलेक्सनमा तपाईँहरू सङ्गठित भएर अगाडि बढ्नुहोस्। शक्ति, मजबुत शक्ति प्रवेश गरेको छ, तर शक्ति प्रवेश गरेको शक्तिलाई पनि मेरो सुझाव छ, मेरो ध्यान आकर्षण छ। तपाईँहरूको विगत धक्का क्रमभङ्ग र छलाङ महाप्रलयको अभ्यास त गर्नुभयो, तर यो परिवेशमा नेगोमा आइसकेपछि यो सङ्गठनलाई हाम्रा अगाडिका चुनौतीहरूलाई पार लाग्न निम्ति तपाईँहरू थप जाँगरिलो बन्नुपर्छ। यो जाँगरका साथ र उहाँहरू भएको जाँगरलाई तेरो मेरो होइन, हामी सबै नेगोमा आबद्ध भएका छौँ भन्ने भावनाका साथ योग्यता क्षमता अनुसार अगाडि बढ्ने काममा यहाँहरू सफलता मिलोस्। यही सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईको सूचनाको साथी दैनिकी.com।